सम्बन्ध विच्छेदका मुद्दा पहिला पहिला महिलाले दर्ता गरेपछि मात्र सुनवाई हुने गर्दथे। तर गत भदौ 1 गतेदेखि लागू भएको नयाँ मुलुकी संहितासँगै सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालत धाउने पुरुषको संख्या पनि बढेको छ।
र यो नयाँ संहिता जब मुलुकी देवानी संहिता जारी हुनभन्दा अगाडि केटीले मात्रै सम्बन्ध विच्छेदको रूपमा सिधै अदालत प्रवेश गर्न पाउने व्यवस्था रहेको हो र यो संहिता आइसके पछाडि केटाले पनि आफ्ना आधार कारण खुलाएर सम्बन्ध विच्छेदको लागि आउन सक्ने कानुनी बाटो खुल्ला गरिदिएको कारणले गर्दाखेरि यो सङ्ख्या चाहिँ तुलनात्मक रूपमा गत वर्षभन्दा अलि बढी देखिन्छ। अब अहिले सहज एक्सेस, कानुनको सहज एक्सेस भएको कारणले चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि भएको जस्तो देखिन्छ हाम्रो यो डाटा हेर्दाखेरि अहिले।
काठमाडौँ जिल्ला अदालतमा मात्रै चालु आर्थिक वर्षको 11 महिनामा सम्बन्ध विच्छेद गर्नकै लागि 1858 जनाले उजुरी दर्ता गराएका छन्, जसमा पुरुषको संख्या 658 छ। दर्ता भएका मध्ये 1232 मुद्दा फर्च्युट भएका छन्। 77वटै जिल्लाको तथ्याङ्क हेर्दा सम्बन्ध विच्छेद गराउनेको संख्या बढी छ। तर काठमाडौँमा बसोबास गर्नेको संख्या बढी भएकाले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा लिएर आउने अन्य जिल्लामा भन्दा धेरै छन्।
यो नयाँ देवानी संहिता आएपछि यो सम्बन्ध विच्छेद मुद्दा बढ्दो छ। स्पेसली पहिला के भने पहिलाको कानुन व्यवस्था अनुसार महिलालाई मात्रै प्रवेश गर्ने अधिकार, मतलब त्यो कानुन व्यवस्था थियो। अहिले जुन देवानी संहिता आएपछि सम्बन्ध विच्छेद गर्न पुरुषहरूलाई पनि डाइरेक्ट अब अदालतमा प्रवेश गर्ने जुन कानुन व्यवस्था भयो, त्यसपछि पुरुष पनि यहाँ सम्बन्ध विच्छेद गर्ने निवेदन लिन आउने हुँदाखेरि त्यो सम्बन्ध विच्छेदको मुद्दा बढ्नु स्वाभाविकै हो।
सुमधुर सम्बन्ध बनाएर पारिवारिक जीवन चलाउन पर्ने बेलामा सम्बन्ध विच्छेदका फाइल बोकेर अदालत धाउनु राम्रो सन्देश होइन। बुबा आमाको सम्बन्ध विच्छेदले धेरै बालबालिकामा नकारात्मक प्रभाव पर्ने गरेको उदाहरण पनि धेरै छन्। लैङ्गिक हिंसाकै कारण सम्बन्ध टुटाउने धेरै भेटिएको अध्ययनकर्ताहरू बताउँछन्। त्यसैले सह अस्तित्व स्वीकार गर्दै पारिवारिक मेल गरेर अघि बढ्नु नै राम्रो हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाको साथमा सक्षम रेग्मी, काठमाडौँ।